मैले एक वर्षको ब्रेक गरिदिएँ नि त, यो वर्ष भ्यालीमा लाग्नु पर्थ्यो मैले।
नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति गरेका प्राय देशहरूमा सेमेस्टर प्रणाली प्रयोग भएको पाइन्छ। नेपालमा पनि त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय बाहेकका अन्य विश्वविद्यालयमा सेमेस्टर प्रणाली लागू गरिएको छ। नेपालमा 2028 सालमा नयाँ शिक्षा प्रणाली लागू भएपछि त्रिभुवन विश्वविद्यालयले 2030 सालमा सेमेस्टर प्रणाली लागू गरेको थियो, तर 7 वर्ष नबित्दै असफल भएको थियो। 40 वर्षपछि पुनः त्रिभुवन विश्वविद्यालयले 2070 सालदेखि केन्द्रीय क्याम्पस कीर्तिपुरबाट स्नातकोत्तर तहमा सेमेस्टर प्रणाली सुरु गर्यो। सेमेस्टर प्रणाली सुरु भएसँगै यो सधैँ विवादको घेरामा रहँदै आएको छ। त्रिभुवन विश्वविद्यालयले एक वर्षभित्रै उपत्यकाका सबै क्याम्पसमा स्नातकोत्तर तहमा सेमेस्टर लागू गर्ने जनाएको थियो, तर 3 वर्ष पुग्दा समेत स्नातकोत्तर तहमा सेमेस्टर सुरु नगरेको त्रिवीले स्नातक तहमा पनि सेमेस्टर लागू गर्ने तयारी गरेको छ। सेमेस्टर प्रणाली लागू गर्न त्रिभुवन विश्वविद्यालयको तयारी के छ, समस्या कहाँ कहाँ छन्, यही विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक तीर्थराज खनिया। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब स्नातकोत्तर तहमै लागू भइसकेका छैन सम्पूर्ण रूपमा यो सेमेस्टर प्रणाली, स्नातक तहको तयारी त्रिभुवन विश्वविद्यालयले गरिरहेको छ। के के तयारी भयो त अहिलेसम्म?
धन्यवाद। सर्वप्रथम त यति यो जटिल विषय हामीले धेरै बुझाउन नसकेको विषय, हाम्रा प्राज्ञहरूलाई पनि धेरै अन्तर्क्रियामा ल्याउन नसकेको विषयमा तपाईँहरूको जस्तो सम्मानित मिडियाबाट यो विषयवस्तु एउटा सरोकारवाला कहाँ पुर्याउन पाउँदा मलाई धेरै खुसी लागेको छ। तपाईँलाई र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालयको तर्फबाट। मलाई लाग्छ मलाई यो बेसिक कन्सेप्टमा हामी कुरा गर्नुपर्छ केही समय। सेमेस्टर भनेको वास्तवमा एक वर्षलाई दुई खण्डमा बाँड्ने हो। सेमेस्टर भन्यो भने, ट्राइमेस्टर भन्यो भने एक वर्षलाई तीन खण्डमा बाँड्ने हो। 4 महिनाको पाठ्यक्रम पाठ्यपुस्तक बनाएर गयो भने, कोर्स बनायो भने ट्राइमेस्टर भयो। एक वर्षमा दुईटा सेमेस्टर भन्यो भने यो सेमेस्टर भयो।
त्यसको लागि पनि पाठ्यपुस्तक र त्यही अनुसार हुनुपर्छ।
त्यही अनुसारको हुनुपर्छ। संसारमा सेमेस्टर सिस्टम चलेकै छ राम्रा विश्वविद्यालयहरूमा, राम्रो शैक्षिक कार्यक्रमहरूमा र आज वर्ल्डमा शिक्षामा राम्रो गर्ने देश र विश्वविद्यालयमा सेमेस्टर सिस्टम चलेको छ र अहिले सबैले प्राज्ञिक क्षेत्रमा काम गर्ने मानिसहरूले सेमेस्टर सिस्टमलाई राम्रो मान्छ। प्राज्ञिक किनभने सेमेस्टर सिस्टमको यो समय त्यस्तो भए पनि प्राज्ञिक जगतमा यसलाई कसरी लिइन्छ भने सेमेस्टर भनेपछि रिगरस, एक मिनट पनि लुज नगर्ने, प्राध्यापक र विद्यार्थी कन्सट्यान्टली र रिगरसली एकै ठाउँमा बसेर पठन पाठन, अनुसन्धान अनि त्यसका धेरै कुराहरूमा question answer, project work, tutorial सबै कुराहरू गरेर थोरै समयमा रिगरसली काम गरेर धेरै धेरै लर्निङ गर्ने भन्ने कन्सेप्टमा semester system, learning by doing.
Learning by doing.
र एकदमै यो एनुअल चाहिँ कस्तो हो भने एक वर्षको कोर्स अनि रुटिन निस्किएपछि विद्यार्थीहरू अनि टुप्पी कसेर पढेर एक वर्ष भन्नलाई एक वर्ष भन्ने, पढ्न चाहिँ एक दुई महिना मात्रै पढेर जाँच दिने र पास गर्ने गरे हुनाले यसलाई त्यो 3 घन्टे परीक्षामा मात्रै आधारित भयो नि त एनुअल सिस्टम। त्यसले गर्दाखेरि चान्समा जाने भयो, सेलेक्टेड टपिकबाट मात्रै क्वेसन आउने भए। त्योभन्दा यो त हरेक युनिट रिगरसली पढ्ने, कन्टिन्युअस एसेसमेन्ट, शिक्षकले आन्तरिक मूल्याङ्कन गरेर विद्यार्थीको मूल्याङ्कन गर्ने र फाइनल एक्जामभन्दा पनि कोर्स वर्कबाट नै विद्यार्थीको मूल्याङ्कन गर्ने भन्ने बेसिक कन्सेप्टबाट यो आएको हुनाले यसलाई लर्निङको हिसाबमा यसलाई राम्रो मानिन्छ। जहाँसम्म यो कहाँ चलेको छ भन्दा मैले एउटा कुरा बुझाउनुपर्छ। नेपालमा धेरै मानिसहरूलाई थाहा नभएको कुरा एउटै कुरा के हो भने त्रिभुवन विश्वविद्यालय कस्तो छ भन्दा नेपालमा त सबैभन्दा ठुलो विश्वविद्यालय, सबैभन्दा पहिलो विश्वविद्यालय, देशभरि यसका अलुमनाई छन्। आज देश कसले चलाएको छ भन्दा त्रिभुवन विश्वविद्यालयको प्रडक्टले चलाएको छ। को प्रधानमन्त्री हुने? त्रिभुवन विश्वविद्यालयको विद्यार्थी।
तर यस्तो त्रिभुवन विश्वविद्यालय सबैभन्दा पुरानो विश्वविद्यालय पनि हो।
मलाई यो कुराहरू सक्न दिनुहोस्।
यो सेमेस्टरको कुरा गरौँ, यहाँले एकदम राम्रो कुरा गर्नुभयो, लर्निङ बाई डुइङ होइन, धेरै दक्ष जनशक्ति उत्पादन गर्नलाई पनि सेमेस्टर प्रणाली संसारभरि नै उत्कृष्ट साबित भएको छ।
हजुर,
तर यति हुँदाहुँदै पनि हामी लागू गर्ने त्रिभुवन विश्वविद्यालयले यसलाई लागू गर्न खोज्दैछ, सकारात्मक पक्ष हो, तर तयारी छैन भनिरहेछ नि।
म त्यही भन्न आएको, म त्यही भन्न। त्यसो भए हामीले के बुझ्नुपर्छ भने सेमेस्टर सिस्टमका बेसिक क्यारेक्टरहरू छन्, तर यो रेडिमेड प्याकेज होइन। हार्वर्ड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी अथवा संसारको जापान टोकियो युनिभर्सिटीमा सेमेस्टर सिस्टम जसरी चल्यो, त्यसरी नै टियुमा चल्छ भन्ने भ्रममा नबसौँ। मैले किन भन्छु यही कुरा तपाईँलाई, तपाईँको मिडियालाई, मिडियाका साथीहरूलाई र स्टेक होल्डरलाई बुझाउनु पर्ने कुरा के छ भने सेमेस्टर सिस्टम भनेको विद्यार्थीहरूको मूल्याङ्कन प्राध्यापकले गर्ने। किनभने युनिभर्सिटी क्याम्पसमा हरेक युनिभर्सिटीको आफ्नो एउटा क्याम्पस छ, त्यहीँभित्र एउटा विषय एउटा प्राध्यापकले आफ्नो विषय पढाउँछ, उसले मूल्याङ्कन गर्छ।
त्यति मात्र हो त सेमेस्टर?
सुन्नु होइन, अरू पनि छ। त्रिभुवन विश्वविद्यालयमा लाग्ने सेमेस्टर चाहिँ यहाँ संसारको सबैभन्दा ठुलो विश्वविद्यालय हो संसारकै। त्यहाँ 3 लाख 4 लाख विद्यार्थी पढ्छन्। देशभरि छरिएका कलेज छन्, 1084वटा एफिलिएटेड कलेज छन्, 60वटा आङ्गिक कलेज छन् होइन। त्यहाँ एउटा विषय भन्नुहोस् न, तपाईँको जर्नलिजम त ल आरआर क्याम्पसमा पढाइ हुन्छ, त्यहाँ नै कन्सन्ट्रेट होला। तर हाम्रो चाहिँ कुनै एउटा विषय नेपाली विषय भन्नुहोस्, देशभरिमा 1200 कलेजमा पढाइ हुन्छ, अनि त्यसपछि 1200 प्राध्यापकले पढाएको, अनि कुन चाहिँ सेमेस्टरमा त्यहाँ कुन चाहिँ विद्यार्थीको एउटा मात्रै टिचरले मूल्याङ्कन गर्छ त, अनि 1200 प्रकारको मूल्याङ्कन हुने भयो नि। त्यसो भएर हाम्रो सेमेस्टर सिस्टम संसारमा चलेको सेमेस्टरभन्दा अलिकति भिन्न हुन्छ, त्यो कुरो हामीले मान्नुपर्छ।
भिन्नता कहाँनिर कसरी हुन्छ?
यसको मूल्याङ्कन पद्धतिमा र कार्यान्वयनमा कहीँ न कहीँ यसका ठ्याक्कै रेडिमेड प्याकेज संसारमा अरू कुनै एउटा सिङ्गल युनिभर्सिटी क्याम्पसमा चलेको सेमेस्टर प्रणाली र टियुमा चल्ने सेमेस्टर प्रणालीमा पक्कै पनि यसको केही न केही डिफ्रेन्सेसहरू आउँछ, त्यो एडजस्ट गर्नुपर्छ।
पक्कै पनि भिन्नता होला, यहाँले भन्नुभयो जस्तै भिन्नता पक्कै पनि होला। ठुलो युनिभर्सिटी छ, विद्यार्थी धेरै छन् र आङ्गिक क्याम्पसहरू पनि धेरै छन्।
हजुर,
स्नातकोत्तर तहमा लागू गरिएको त 3 वर्षमा देशका आङ्गिक क्याम्पसमा पनि लागू गर्ने अहिलेसम्म भएको छैन।
होइन, हाम्रो तयारी त्यसमा छ।
तयारी छ र स्नातकको पनि तयारी गरिरहनु भएको छ, तर पूर्वाधारहरू यहाँहरूसँग के के छन् त?
होइन, मैले यति भने यसको पूर्वाधार खासै धेरै पूर्वाधारको खोजी भन्दा पनि यसमा मेन्टल प्रिपरेसन के भने विद्यार्थीहरू, प्राध्यापकहरू र व्यवस्थापन मेन्टली प्रिपेयर्ड हुनु पर्यो। केमा भनेदेखि अब एक वर्षको कोर्स 3 महिना पढाएर 3 महिना पढेर पास हुने कोर्स होइन, हरेक दिन नियमित उपस्थित हुनु पर्यो, प्राध्यापकले पनि नियमित पढाउनु पर्यो र त्यो पढाएर त्यसपछि अहिले कतिपय ठाउँमा आफ्नो कोर्स सक्यो तुरुन्तै अर्को ठाउँमा जाने चलन छ नि। विद्यार्थीलाई कन्सल्टेसनको निम्ति त्यहाँ प्राध्यापक उपलब्ध हुनु पर्यो। त्यसले गर्दाखेरि हामी मेन्टल प्रिपरेसन, शिक्षकको प्रिपरेसन, यो सेमेस्टर सिस्टम भनेको चाहिँ टाइम वाइज 6 महिनाको एउटा भए पनि पढाइ हुने त 4 महिना हुन्छ। 4 महिनामा त्यत्रो ठुलो कोर्स सकेर जाने भनेको त 4 महिना भनेको 4 त्यहाँ 120।
तर एउटा कुरा जस्तो पाठ्यक्रम परिमार्जन नगरिकन जुन अहिले वार्षिक क्यालेन्डरमा पढाइ भइरहेको छ त्रिभुवन विश्वविद्यालयमा, त्यही पाठ्यक्रमलाई सेमेस्टरमा लग्न त अलिक गाह्रो होला नि, किनकि 6-6 महिनाको सेमेस्टर त्यो पनि कस्तो भने प्रत्यक्ष प्राध्यापकको निगरानीमा सम्बन्ध कायम हुन्छ विद्यार्थी र प्राध्यापकको त्यहाँनिर।
मैले
त्यसरी पढ्दाखेरि पाठ्यक्रम पनि परिमार्जन गर्नुपर्ने त्यो पनि भएको छैन अहिले, र प्राध्यापकहरूले यही कुरालाई लिएर विरोध पनि गरिरहेका छन्।
होइन, परिमाण यस्तो छ होइन, मलाई के लाग्छ सही हो। हामीले एउटा कुरा के बुझ्नु भएन भने सेमेस्टर सिस्टम गत वर्ष किर्तिपुरमा एकचोटि सुरु भयो भनेर नि रोल मोडेल यसैलाई लिनु भएन। एउटा परिस्थिति एउटा परिवेशमा त्यो कार्यान्वयनमा गयो, अब यो फर्किन मिल्दैन, हामी यसलाई कार्यान्वयनमा जान्छौँ। र अब आउने एकाडेमिक सेसनदेखि अर्को हाम्रो त तयारी भइरहेको छ, अर्को पटकदेखि देशभरि मास्टर डिग्रीको पठन पाठन चाहिँ सेमेस्टर सिस्टम अन्तर्गत हुन्छ। तर त्यसको सँगसँगै तपाईँलाई हामी के भन्दैछौँ भने यो यसको कमी कमजोरी भयो होला, तर कमी कमजोरी भयो भनेर फेरि ब्याक टु एनुअल सिस्टममा गइँदैन, हामी सेमेस्टरमै जान्छौँ। शिक्षक र विद्यार्थीहरूलाई यसैको तयारी हो हाम्रो। अब हामीले अहिले मैले तपाईँलाई भन्नुपर्छ तयारी के छ भन्दा हामी semester system educational reform initial फेजदेखि सुरु हुनुपर्छ कि एक्जिट लेभलमा होइन। मास्टर डिग्री भनेको एक्जिट लेभल हो, ब्याचलर लेभल भनेको इन्ट्री लेभल हो। इन्ट्री लेभलमा सेमेस्टर सिस्टम सुरु हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त्यसको तयारीमा छौँ।
अझै कुरा तपाईँले यो भन्दाखेरि त अझै बाहिरको इक्जाम्पल हेर्ने हो भने बाहिरतिर स्कुल लेभलदेखि नै सेमेस्टर लागू गरिएको हुन्छ नि।
हजुर हजुर,
अब अहिले यतिखेर फेरि तपाईँ मास्टर्स लेभलमा गरिएको रङ भयो र अहिले फेरि त्यही भएर ब्याचलर लेभलदेखि सुरु गऱ्यौँ, पछि यही चिजलाई पनि त प्लस टूदेखि सुरु गर्नुपर्ने थियो भन्न पनि सकिन्छ नि, त्यो स्थिति पनि आउला नि।
होइन त्यो अर्कै होइन, त्यसको इन्ट्री लेभल त्यसको व्यवस्थापन अन्तै हो, हामी त्यसमा प्रवेश गर्दैनौँ। हामी केमा प्रवेश गर्छौँ भन्दा ब्याचलर लेभलको इनिसियल फेजमा नै इन्ट्रान्स एक्जाम लिएर शिक्षक र त्यही अनुसारको पाठ्यक्रम 2 वर्ष लाग्छ भन्यौँ नि त हामीले। एउटा पाठ्यक्रम, पाठ्यपुस्तक, learning materials, classroom delivery, smart board, वाइफाईको नेटवर्कमा हामी गर्दैछौँ। देशभरि टेक्नोलोजीको प्रयोग गर्नुपर्छ, किनभने रिगरस पठन पाठन भनेको नि विद्यार्थी र शिक्षक घोटिएर मात्रै हुने होइन नि, त्यसको टेक्नोलोजीको प्रयोग गर्ने, लेटेस्ट मेथोडोलोजीको प्रयोग हुने, शिक्षकहरू फुल्ली प्रिपेयर्ड भएर जाने, 3 महिना पढाउनलाई 6 महिनाको तयारी चाहिन्छ भनेर हो नि त सेमेस्टर त। हाम्रो अहिले त्यो कुराहरू मेन्टली प्राध्यापकज्यूहरूलाई के लाग्छ भने आज पढाउनु छ भने बिहान नोट हेर्ने चलन छ नि त धेरैको त। त्यसरी हुँदैन। यो त एक सेमेस्टरको होल कुन दिन के विषय पढाउने, त्यसमा कस्तो किसिमको एसेसमेन्ट पोलिसी हुन्छ, त्यसमा फिडब्याक के हुन्छ, त्यो विद्यार्थीलाई हामी सकेन भने होमवर्क के दिन्छौँ, यस्तो किसिमको फुल्ली प्रिपेयर्ड प्राध्यापक चाहिने हुनाले नि यो किसिमको डिबेट, डिस्कसन र प्रिपरेसन हामी ओरिएन्टेसन प्राध्यापकहरूलाई चाहिन्छ। विद्यार्थीलाई पनि के छ भने यहाँ काठमाडौँमा एउटा कलेजमा भर्ना भएर मिडल इस्टमा गएर 6 महिना पढेर अथवा बसेर अलिकति कमाएर ल्याएर यहाँ पढौँ भन्ने होइन नि। यहीँ इन्ट्रान्स एक्जाम दिएको भोलिपल्टदेखि पढाइ सुरु हुन्छ, फुल टाइम त्यहाँ उपस्थित हुनुपर्छ र शिक्षक र यो विद्यार्थी फुल टाइम कक्षा कोठामा इन्टरेक्टिभ मोडमा बस्नुपर्छ भन्ने मान्यता मेन्टली प्रिपेयर गरेपछि मात्रै सेमेस्टर सिस्टममा जानुपर्छ, जसको तयारी अहिले हामी गर्दैछौँ।
अब यो 2 वर्षमा यति तयारी धेरै बाँकी छ, सम्भव होला 2 वर्षमा कि काठमाडौँ उपत्यकाबाट मात्र सुरु गर्ने हो कि देशभरिका आङ्गिक क्याम्पसमा जाने हो?
होइन, मलाई लाग्छ हामी अब यो फेज वाइज नै होइन। म एउटा उदाहरण दिन्छु तपाईँलाई। तयारी राम्रोसँग भयो भने नि अहिलेकै प्राध्यापक, अहिलेकै विद्यार्थी, अहिलेकै इन्फ्रास्ट्रक्चरमा सेमेस्टर चल्छ। थप के चाहिन्छ भने हाम्रो इन्टरनेटको सुविधा, वाइफाई, टेक्नोलोजी, स्मार्ट बोर्डको सुविधा। र एउटै कुरा हो, सेमेस्टरमा गएपछि अहिलेको एनुअलको भन्दा सेमेस्टरमा जाँदाखेरि हामीले विद्यार्थीहरूलाई सीमित सङ्ख्यामा कक्षा कोठामा राख्छौँ। त्यो एउटा ठुलो चुनौतीपूर्ण हो, जुन कुरो हामी विद्यार्थी र प्राध्यापकसँग छलफलमा जानुपर्ने हुन्छ। अनि त्यसपछि अर्को कुरा के हुन्छ भने अहिले एउटै क्याम्पसमा 2500 विद्यार्थी भर्ना हुने, अर्को क्याम्पसमा निल छ त्यही विषयमा, त्यस्तो होइन। अब सेमेस्टरमा जाने हो भने विद्यार्थीको डिस्ट्रिब्युसन पनि त्यही प्रकारले हुन्छ। एउटै क्याम्पसले 2500, 3000, 4000 विद्यार्थी एउटै विषयमा लिने होइन। त्यो नेसनल लेभलमा कोटा डिस्ट्रिब्युट गर्ने, विद्यार्थीले पढ्न पाउनुपर्छ। तर यदि ए भन्ने क्याम्पसमा उसले एडमिसन पाएन भने ऊ बीमा जान तयार हुनुपर्छ। अहिले जुन पोलिटिकल्ली सोभियोको निर्वाचन अरू अरू कारणले
यो एउटा मात्र समस्या होइन, जस्तो अर्को पनि के कुराहरू आइरहेका छन्। पहिला पनि यही कारणले विद्यार्थी सङ्गठनलाई पनि विरोध गरेको थिए, अलिक सेमेस्टर प्रणाली महँगो भयो, अफोर्ड गर्न सक्दैनन् सबै विद्यार्थीले भन्ने पनि कुराहरू आइरहेका छन् नि।
त्यो तपाईँले एकदम ठिक कुरा उठाउनु हो। अहिले त्रिभुवन विश्वविद्यालयको अवस्था, फाइनेन्सियल अवस्था के छ हामीले बुझ्न जरुरी छ भने हामी 18 अरबको बजेट पेस गऱ्यौँ, 6 अरब 1/3 मात्रै गभर्मेन्टको फन्डिङ छ हामीलाई। तैपनि गभर्मेन्ट र पब्लिकले हामीलाई के भन्छ भने तिमी त पब्लिक युनिभर्सिटी हो, पब्लिकको इन्ट्रेस्टमा लो फी आएको जति सबैलाई पढाइदिनुपर्छ भन्ने मान्यता छ नि। हामीले सरकारलाई सोधेका छौँ। अहिले पनि हाम्रा रिटायर्ड प्राध्यापक र कर्मचारीले सरकारले त पेन्सन दिँदैन, हामीले कमाएर दिनुपर्छ। अहिलेको त्रिभुवन विश्वविद्यालयको कमाइ भनेको विद्यार्थी सङ्ख्यामा पनि आधारित छ र त्यो डिफ्रेन्सिएटेड फी स्ट्रक्चर नभएर पनि सबैले एउटै फी तिरेको हो। तपाईँले एकदमै सही कुरा उठाउनुभयो। हामी सेमेस्टरमा जाँदाखेरि त्रिभुवन विश्वविद्यालयको फाइनेन्सियल प्याकेज के हुन्छ भन्ने कुरामा पनि हाम्रो 2 वर्षको तयारी भनेको त्यसको पनि तयारी हो। हामी त्यसमा पनि वर्कआउट गर्छौँ।
के छ त्यसमा तपाईँहरूको प्लानिङ?
होइन, हामी चाहिँ के छ मलाई नै भन्नुहुन्छ भनेदेखि अहिले पनि तपाईँलाई एउटा मान्यता के हुनुपर्छ भने नेपाल भन्ने देशले के बुझ्न जरुरी छ भने उच्च शिक्षा सबैले पढ्नुपर्छ भन्ने जरुरी छैन। त्यसबाट हामीले त्रिभुवन विश्वविद्यालयमा डिस्टेन्स लर्निङको मोड सुरु गरेका छौँ। जुन जुन विद्यार्थीहरूले नियमित रूपमा कक्षा कोठामा आउन पाउनुहुन्न उहाँहरू डिस्टेन्स मोडमा लर्निङमा जाने।
तर तपाईँले यो भनिरहँदा शिक्षा त निःशुल्क प्राप्त गर्नुपर्ने अधिकारै हुनुपर्ने हो खासमा, त्यो नेपालमा सम्भव छैन होला।
तपाईँको यहीँ अहिले कुरा गर्छु, युरोप र अमेरिकाले निःशुल्क दिन नसकेको शिक्षा नेपालमा खोज्नु भनेको चाहिँ अब त्यो कतिसँग जस्टिफाइड छ त्यो म भन्न सक्। स्कुल एजुकेसनको बारेमा म बोल्दिनँ, हायर एजुकेसन निःशुल्क भएको देशमा तपाईँलाई है मलाई भनिदिनुहोस्
तर कस्तो न्यायोचित नहोला नि, तपाईँले सबैले पढ्नुपर्छ जरुरी छैन, कोही पढ्न इच्छुक छन् विद्यार्थी, उसलाई उसको फाइनेन्सियल कन्डिसनले गर्दा पढ्न पाउँदैन, न्यायोचित भएन नि त त्यो।
है, मैले बुझाएँ, होइन सुन्नु न, उसँग दुईवटा कुरा हो। राज्यले जस्तो नर्वे अन्य देशमा विद्यार्थीले फिस नतिरिकन उच्च शिक्षा पिएचडी मास्टर डिग्री पढ्न पाउँछ, तर सेलेक्टेड क्वालिटी प्रुभ गरेर मेरो निम्ति राज्यले लगानी गर्नुपर्छ र मैले पे ब्याक राज्यलाई गर्छु किनभने I have the quality भन्ने विद्यार्थी फ्रीमा पढ्न पाउँछन्। श्रीलङ्कामा पनि फ्रीमा पढ्न पाउँछन्, क्यानाडामा पढ्न पाउँछन्। तर संसारका अत्यधिक देशहरूमा हायर एजुकेसन भनेको एउटा सरकारको स्कलरसिपमा, अर्को सेल्फ फन्डिङमा। उच्च शिक्षालाई पैसा चाहिन्छ।
कि सरकारले दिनु पर्यो कि विद्यार्थीले दिनु पर्यो।
यो पैसाको कुरा आउँदाखेरि जस्तो अहिले डोनरहरूको प्रेसरका कारण पनि सेमेस्टर प्रणाली तयारी बिना नै लागू गर्न लागि भनेर आरोपहरू पनि आइरहेका छन्।
त्यस्तो लाग्दैन। म अहिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति भएर त्रिभुवन विश्वविद्यालयमा आउने फन्डिङ, त्यसको व्यवस्थापन हेरेको एक वर्ष भयो। अहिलेसम्म डोनरले सेमेस्टरलाई भनेर एक पैसा दिएको मैले पाएको छैन। अब ती कुरा गर्ने साथीहरूले कुन कुन सेमेस्टर कुन विश्वविद्यालय कुरा गरे मलाई थाहा छैन। सेमेस्टरलाई भनेर कुनै पनि डोनरले एक पैसा पनि दिएको मैले पाएको छैन।
अब नेपालमा यो तयारी गर्दै हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयले तयारी गरिरहेको छ सेमेस्टर प्रणालीमा स्नातक तहमै जाने, स्नातकोत्तरमा त लागू भइसकेको छ, त्यसलाई अलिकति परिमार्जन गरेर लानुपर्नेछ।
हजुर,
अब यसका सम्भावना के देख्नुहुन्छ, चुनौतीहरू के के छन्?
एकदमै सही कुरा उठाउनुभयो। हामी पहिला क्लियर हुनुपर्छ कि उच्च शिक्षाको नाउँमा उमेर बर्बाद गर्ने किन गर्ने? जसले पढ्छ त्यसले राम्रोसँग पढोस्, जसले पढ्दैन उसले आफ्नो बाटो सही भन्नुभयो नि, अन्याय हुँदैन। कि मसँग पैसा हुनु पर्यो कि मसँग क्वालिटी हुनु पर्यो, राज्यले नै मलाई लगानी गरेर मलाई पढाइदिनु पर्यो, त्यसले राज्य चलाउन चाहिने जनशक्ति तयार गर्छ। मसँग एकदमै हाई क्वालिटीको एबिलिटी पनि छैन, पैसा पनि छैन भने डिस्टेन्स लर्निङमा मजाले पढ्ने। युरोप, अमेरिका, बेलायत जस्तो लन्डनमा तपाईँ यो डिस्टेन्स लर्निङ युनिभर्सिटीमा नि कति राम्रो इन्टेक हुन्छ। घरमा गृहिणीहरूले पढ्छन्, आर्मीले पढ्छन्, पुलिसले पढ्छन् र उनीहरूले पिएचडी गर्छन्।
त्यही वातावरण नेपालमा छैन नि त।
होइन, वातावरण त बनाउँदै जानु परेन, उसले नै यस्तै आर्गुमेन्ट गरेर बनाए होइन नि, वातावरण बनाउन हिँड्यो। त्यसरी मैले के भन्छु तपाईँलाई भने नेपालमा अब सक्नेले पैसा तिर्ने, बढी पैसा तिर्ने। आज नेपालमा खुलेका विदेशी विश्वविद्यालयका कलेजहरूमा एउटा कोर्स पढ्नलाई, एउटा डिग्री पढ्नलाई 15 लाख तिर्ने, त्यहाँ चाहिँ हामी चुपो लाएर बस्ने। अनि हामी यहाँ टियुमा चाहिँ 80,000 अथवा 40,000 तिर्नु पऱ्यो भनेदेखि धेरै फी भयो, हामी त 2,000मा पढ्छौँ भन्ने लाइनमा हामी गयौँ भने नेपालको उच्च शिक्षामा हामी प्रगति नै गर्न सक्दैनौँ। त्यसो भएर मेरो कन्सेप्ट चाहिँ म गभर्मेन्टसँग सेयर गर्दैछु, स्टेक होल्डरसँग सेयर गर्दैछु, मिडियासँग सेयर गर्दैछु। जोसँग पैसा छ उसले बढी पैसा तिरेर पढ्ने, बढी पैसा तिरेका मानिसहरूसँग लिएको पैसाले अत्यधिक छात्रवृत्ति दिएर जाने
सिम्पली बुझ्नु पर्दाखेरि पैसा हुनेले पढ्न पाउनेछन्, सेमेस्टर प्रणाली लागू भएपछि पैसा नहुने विद्यार्थीले पढ्न पाउने छैनन्।
होइन। पैसा नहुनेले पनि प्रशस्त पढ्न पाउँछन्। मात्रै चोइस के भने नियमित कक्षा कोठामा आएर पढ्नेले सेमेस्टरको कक्षामा आउने, नियमित कक्षा कोठामा आउन नभ्याउनेले डिस्टेन्स लर्निङमा इन्टरनेट र अरू यो अनलाइन पढ्ने, क्वालिटी त्यही हो, डिग्री त्यही हो, हामी दिन्छौँ। त्यसमा केही चिन्ता गर्नु पर्दैन, हामी व्यवस्थापन मिलाउँछौँ।
यसबाहेक अन्य चुनौतीहरू के देख्नु भएको छ?
अरू थुप्रै तपाईँले आउनु फन्डिङको चुनौती र अर्को ठुलो चुनौती चाहिँ प्राध्यापकहरूको हो। प्राध्यापकहरूसँग हाम्रो इन्टरेक्सन चलिरहेको छ। अहिले भनिहाल्नु भने 40 वर्षसम्म एनुअल सिस्टम चलेको हुनाले प्राध्यापक साथीहरूको बानी बिग्रिएको छ। क्लास भए जाने, नभए नजाने, पढाउन पनि कोर्स सके भइहाल्यो नि, एक वर्षमा कोर्स सक्दै भइहाल्यो नि, किन सधैँ जानु पर्यो, किन सधैँ पढाउनु पर्यो भन्ने कन्सेप्टले मेन्टल्ली प्राध्यापकजीहरू प्रिपेयर्ड हुनुहुन्न। उहाँहरूसँग हामी इन ओरिएन्टेसन एउटा बसमा जान्छौँ। सेमेस्टर सिस्टम भनेको रिगरसली क्लासमा जाने र फुल टाइम क्याम्पसमा बस्ने, विद्यार्थीहरूको कक्षामा बुझेनन् भने ट्युटोरियल चलाएर भने पनि उनीहरूलाई कुरो बुझाउने, होमवर्क दिने, एसाइनमेन्ट दिने, प्रोजेक्ट वर्क गर्ने र थोरै समयमा धेरै सिक्ने कुरा सेमेस्टर सिस्टममा छ। त्यो कुराहरू हामी लागू गर्नुपर्छ।
एउटा कस्तो प्राध्यापकहरूको कुरा गर्नुभयो, एउटा कस्तो मेन्टालिटीको मात्र होइन कि प्राध्यापक पुरानो शैली छ, अनि अब त्यो सँगसँगै जस्तो दक्षता पनि अभिवृद्धि गर्नुपर्ने हुन्छ सेमेस्टरमा जाने बित्तिकै, होइन?
हजुर, सही हो, एकदम सही भन्नुभयो।
यसलाई चाहिँ कतिको चुनौतीको रूपमा
होइन, त्यो त प्रोफेसनल डेभलपमेन्ट जरुरी छ। मैले भने नि प्राध्यापकहरूसँग 40 वर्षसम्म सेमेस्टर एनुअलमा चलेको विश्वविद्यालय अब सेमेस्टरमा जाने भनेको यो चाहिँ असाध्यै गाह्रो कुरा हो। गाह्रो कुरो होइन भन्दिनँ म, तर हामी जान बाध्य छौँ। किनभने अब सेमेस्टरमा नगएर एनुअलमा गयौँ भने हाम्रो एजुकेसनल प्याकेज इन्टरनेसनल लेभलमा सेलेबल हुँदैन। हाम्रा विद्यार्थीहरू इन्टरनेसनल रिक्वायरमेन्ट मिट गर्न सक्दैनन्। अनि प्रतिस्पर्धामा कमी भएपछि जानुभन्दा यो घन्टी बजिसकेको छ, हामी तयार हौँ र सबैले गर्न सक्यो। संसारभरि चलेको कुरा हाम्रा विद्यार्थी र प्राध्यापक इन्टेलिजेन्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, रिगरस एक्सर्साइज गर्न सक्नुहुन्छ। मात्रै के भने वेभलेन्थ मिलाउने, ओरिएन्टेसन र एक्सपोजरको कुरा हो, त्यहाँ हामी मिलाउँछौँ।
यिनीहरू च्यालेन्ज नै भए। यति च्यालेन्ज हुँदाहुँदै जस्तो प्राध्यापकहरू पनि मेन्टली पनि प्रिपेयर छैनन्, होइन? दक्षताका हिसाबले पनि उनीहरूलाई इन्हान्स गरिएको छैन। त्यो सँगसँगै पूर्वाधारका कुरा, भौतिक संरचनाका कुरा पनि पर्छ।
हजुर
एउटा कक्षामा जस्तो तपाईँले सीमित सङ्ख्यामा, कम सङ्ख्यामा विद्यार्थी राख्ने भन्नुभयो, त्यो अनुसार त भौतिक संरचनाहरूको पनि आवश्यकता पर्ला।
हजुर हजुर।
तर यो 2 वर्ष त पर्याप्त नहोला नि सबैका लागि।
अनि यसो छ नि, हामी कुनै स्क्र्याचबाट सुरु गर्ने त होइन नि, हामीसँग कक्षा कोठा छ, इन्टरनेटको सुविधा बढिसकेको छ।
ठिकै छ, 2 वर्षमा तपाईँहरूले त्यो लगभग त्यो कक्षा कोठाहरू छन्, भौतिक पूर्वाधारहरू केही छन्, केही मात्रामा छन्, तर पर्याप्त मात्रामा छैनन्।
हजुर,
यो बिनाको तयारी र यो बिना जब सेमेस्टर सिस्टम लागू भयो भने उच्च स्तरको शिक्षा र शिक्षाको गुणस्तर वृद्धि होला, त्यसमा विश्वस्त हुनुहुन्छ?
यसो छ, यो हामीले यसलाई यसो भन्नुहुन्छ, यो ओभरनाइट हुने कुरै होइन, यो त प्रोसेसमा जाने हो। हामी यो प्रोसेसले नै प्रडक्ट निकाल्छ। हामी एकैचोटि प्रडक्टको विश्लेषण गऱ्यौँ भनेदेखि प्रोसेस डिरेल हुन्छ। त्यसले गर्दा हामी 2 वर्षको तयारी भनेको नि मोर देन इनफ। हामी 6 महिनामा पाठ्यक्रम पाठ्यपुस्तकको तयारी गर्न सक्छौँ, त्यो कुराहरू मार्केटमा पाइलट गर्न सक्छौँ, अभ्यस्त हुन सक्छौँ र शिक्षकहरूलाई हामीले निर्णय गरेर डिक्लेयर गराइदिँदेखि उहाँहरू मेन्टली प्रिपेयर्ड हुनुहुन्छ। कतिपय देशहरूमा एउटा निर्णय गरेपछि मान्छे प्रिपेयर्ड हुन्छ नि, हामी घर घरमा गएर घन्टी बजाउनु त पर्दैन नि। हाम्रा यति इन्टेलिजेन्ट प्राध्यापक, यति सिरियस प्राध्यापकलाई मैले आजै यति भन्दाखेरि पनि एक प्रकारको सूचना त भयो नि त। त्यसपछि उहाँले जिज्ञासा राख्नुहुन्छ, के रहेछ बुझ्नुहुन्छ, भोलि निर्णय भएपछि कक्षा कोठामा प्रिपेयर्ड भएर जानुहुन्छ। त्यस भएर 2 वर्षको तयारी भनेको मोर देन इनफ भन्छु म चाहिँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
र अवसर दिनुभयो फेरि पनि तपाईँलाई र तपाईँको मिडिया कान्तिपुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक तीर्थराज खनिया। उहाँसँग हामीले त्रिभुवन विश्वविद्यालयले स्नातक तहमा पनि सेमेस्टर प्रणाली लागू गर्ने तयारी गरेको छ, यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।